नमस्कार, यदि तपाईहरू युएईमा हुनुहुन्छ र युएई आउने क्रममा हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि विशेष रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आज हामी यो भिडियो मार्फत जबलेस इन्सुरेन्स दुबईमा कसरी रिन्यू गर्ने भनेर र नगरिएमा के हुन्छ त। यदि तपाईहरूले 2023 को 1 अक्टोबर भन्दा पहिले नै इन्सुरेन्स गर्नु भएको छैन भने तपाईलाई 400 दिरहमको फाइन लाग्नेछ र यदि तपाईहरूले गर्नुभएको छ भने फेरि पनि एक वर्षमा रिन्यू गर्नुपर्नेछ। रिन्यू नगरेमा तपाईलाई 200 दिरहमको फाइन लाग्नेछ। जानौँ कि इन्सुरेन्सको लागि कति खर्च हुन्छ। यदि तपाईहरूको सेलरी 16,000 दिरहम भन्दा तल छ भने मन्थली 5 दिरहम र वर्षको 60 दिरहम तपाईहरूले, र यदि तपाईहरूको सेलरी 16,000 दिरहम भन्दा माथि छ भने तपाईहरूले मन्थली 10 दिरहम र वर्षको तपाईहरूले 120 दिरहम भुक्तानी गर्नुपर्नेछ। र यसको फाइदा के के छन् त, आउनुहोस् त्यो पनि जानौँ। यदि तपाईँको कम्पनी टुटेर तपाईँ जबलेस हुनुभयो भने तपाईँलाई गभर्मेन्टले तपाईँको बेसिक सेलरीको 60% प्रत्येक महिना पे गर्नेछ र तपाईँले रिजाइन गर्नुभयो या कुनै इलिगल काम गर्नुभयो जुन कम्पनीको रुलको खिलाफ रह्यो र यदि कम्पनीले तपाईँलाई टर्मिनेट गरिदियो भने तपाईँलाई यो इन्सुरेन्सको केही फाइदाहरू उपलब्ध हुने छैन। अब म हजुरहरूलाई देखाउँछु कसरी गर्ने त जबलेस इन्सुरेन्स रिन्यू। आउनुहोस् अब लागौँ भिडियोतर्फ। सबभन्दा पहिले तपाईँको फोनमा रहेको क्रोमलाई ओपन गर्नुहोस् र त्यसपछि माथि सर्च गर्नुहोस् ILOE UAE र त्यो सर्च गरेपछि तपाईहरूले यस्तो देख्न सक्नुहुन्छ। त्यहाँ क्रस हानिदिने अनि त्यसपछि तल स्क्रोल गर्दै गएपछि आउँछ त्यहाँ रिन्यू सब्सक्राइब here र सब्सक्राइब रिन्यू here आइसकेपछि त्यहाँनिर सब्सक्राइब प्रेस गर्ने अनि त्यसपछि आउँछ यो देखाइरहेको छ, यसमा तपाईँ प्राइभेट सेक्टरमा प्रेस गर्नुहोस् अनि त्यसपछि कन्फर्म अनि आउँछ यहाँनिर रिक्वायरमेन्टहरू जुन तपाईँहरूले हाल्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। यहाँ आइडी कार्ड नम्बर हाल्नुहोस्, तपाईँको एमिरेट्स आइडी कार्डमा भएको नम्बर र त्यसपछि मोबाइल नम्बर र त्यसपछि डेट अफ बर्थ, तपाईँ कहिले जन्मिनु भएको हो त्यो सेलेक्ट गरेर हालिदिनुहोस्। रिक्वेस्ट ओपिटी, अब यहाँनिर तपाईँको मोबाइल नम्बरमा ओपिटी नम्बर आउँछ, यहाँनिर तपाईँ नम्बर हालिदिनुहोस् ठ्याक्कै, सबमिट। त्यसपछि यहाँनिर 6-12 मन्थको 63 एडी यसमा प्रेस गर्नुहोस्। तपाईँको सबै कन्फर्म गर्नुहोस्, चेक गर्नुहोस् तपाईँको केही मिलेको छ छैन भने। अनि यहाँनिर आइसक्यो कति, अब पे नाउमा जानुहोस्। Please read and accept the terms and कन्डिसन्समा right हान्नुहोस् र पे नाउमा जानुहोस्। ओके, अब यसपछि तपाईँले आफ्नो एटिएम कार्ड नम्बर हाल्नुहोस् अनि यो एक्सपायरी डेट रहेको छ, मन्थ डेट। अब यहाँनिर आफ्नो कार्ड र पेमा हानिदिनुहोस् र ट्रान्जेक्सन प्रोसेस यसको केही बेरमा तपाईँको रिन्यू हुनेछ। हस्त, धन्यवाद। अब भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् र यस्तै भिडियोलाई हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्।